Good morning.
Good morning. आज म तँलाई मारिदिन्छु।
यो के को पानी हो?
यो लङसुक मेलको पानी।
यो चाहिँ बुवाले ल्याउनु भयो होइन? अब घाम ताप्दै विशेष गरी बिहान चाहिँ डढालोलाई स्नान गर्नुपर्छ कि यो घाम स्नान हो। Oh my God. अनि यस्तो सकेसम्म ढाड सिधा गरेर हाम्रो शरीरमा घामले एकदमै प्रत्यक्ष रूपमा त्यसले चाहिँ अनुभूत गर्नु पाउनु पर्यो।
ए
त्यो उठ्दैन। एकदमै मिठो घाम लागिरहेछ। अब घाम ताप्नु पनि एउटा उपयुक्त समय आइसकेको छ। अबको 4-5 महिना बडा प्रिय हुन्छ घाम, बिहानदेखि बेलुकासम्म नै। र विशेष गरी बिहानको घाममा चाहिँ अझ पोसिलो हुन्छ शरीर, तग्रिन्छ
महिना त गर्मी महिनाभन्दा जाडै महिना राम्रो हो नि।
हो।
खाएको पच्छ, मिठो खान भौ लाग्छ, खाएको पच्छ। जाडोमा ओढ्ने ओढो कस्तो राम्रो हुन्छ, गर्मीमा उखर मौरो काँजाउँ काँजाउँ गर्छ।
कसरी काट्ने हो?
गुड मर्निङ बा। ए त्यसलाई ल काट्नु हो गजब। बा चाहिँ भान्साको काम सम्हाल्नुहुन्छ हो।
यो यसरी काट्ने हो? मैले काटेको अहिलेसम्म।
हो त्यसको ऊ चाहिँ निकाल्नु न, त्यो ऊ हाल्नु हुँदैन बिच चाहिँ।
यो
अँ त्यो जोगार निकाल्नु हो, त्यो चाहिँ यस गुड जब। कि म काटिदिउँ? हो त्यो माथिको ऊ पनि काट्नु मन लाग्यो। हो त्यो चाहिँ राख्नु हो, त्यो चाहिँ निकाल्नु क्या। त्यो चाहिँ हाम्रो ऊ भन्छ नि के अरे जस्तो कि
चुरो
भित्रको भिनाजु,
चुरो हो त्यो। अँ भिनाजु बाहेक अरू निकाल्नु हुन्छ। इस्कुस तरकारी आज।
भिनाजुलाई खानु हुँदैन नि।
काट्ने पायो भने राम्रो रहँदैन।
ओ my gosh. ल
त्यो भएको अलिअलि र बोक्रो पनि तार्दैन।
यो तपाईँ टाउको चलाउनुलाई टाउको पनि चलाउनु आयो। तपाईँ यसो गर्ने बित्तिकै तपाईँको हात माथि जान्छ होइन, अनि त्यसले चाहिँ तपाईँको एक्सर्साइजको काम गर्यो क्या। यो यस्तो काम त बुवालाई पनि गर्दैन क्या, बुवा खुसी नै हुन्छ नि कि बुवाले नमाने? बुवा
गरिदिएर किन्न मान्दैन,
अनि
सन्चो भनेर मिलाउँथे।
यस्तो गर्नुपर्छ नि। ल
यो बाल आउन हुन्छ काले, तिनवटा भोटा दिइसक्यो त्यस्तो।
अनि छोराले
अस्ति नै नि उभारै आयो, के उभार आयो?
त्यही त उपहार आयो नि, जसरी आयो नि आफ्नो बा सम्झेर ल्यायो नि त, कृतज्ञ हुनु पऱ्यो क्या पारु। अब डढालोमा प्याट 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 हान्नु तपाईँले यसरी ट्याक ट्याक ट्याक, दुई हात जोडेर यसरी,
भयो।
ए मजाले यसरी यसरी।
ए
हो तपाईँको हातको एक्सर्साइज हो कि, तपाईँले पिटेर मलाई बच्चाले पिटे जस्तो नि हुँदैन होइन, तपाईँको रक्त सञ्चारलाई सजिलो हुन्छ भनेर
ए यति गर्दा साँच्रो हुन्छ हुँदैन अनि के काम?
हो, त्यही भएर। हो कस्तो मजा आयो
ओ मेरो हात गलेको, नारी बाखुरा गल्यो
गले
गल्यो नि। ओहो जम्मै मेरो सिँदुर पुछ्यो है, तेरो पिठमा मलाई आइगयो नि।
हो र।
यहाँ हेर त निधारमा
ए अलि लगाएर बिहान पनि सिँगो लाउने गरेँ
अँ टिको थिएन नि, सिँदुर लगायो
ल ठिक छ त्यो पनि हो। तर पिट्नु देखेर कस्तो मजा आउँछ मलाई, पिटेर गर्छ नि के के भन्छ नि तपाईँ।
यहाँ बिरालो नरम बिरालो पिट्दा घर चाहिँ भाग्दै भाग्दै थियो, आँखा चिप्लेर गएर थियो
मलाई नपिट हुन होला क्या त्यो।
चोरलाई पाएपछि चोरिहाल्थ्यो मेरो बिरालो। त्यसो नगरी खाना नि नपाउने उसले। यो इस्कुसको त अचार हाले नि हुन्छ मुला जसरी,
हुन्छ
काइ त राम्रो हुन्छ।
हालिहाल्छ। ल्याएको कति भयो
तरकारी नै मिठो भयो।
यो ल्याएको त मलाई थाहा छ। 6 गते यो 8 गते यहाँ आइपुग्यो,
कहिले दसैँमा?
किस्ताङबाट
8 गते यहाँ आइपुग्यो।
ए
हामी अमरटा आँटेर आइपुग्यो
काभ्रे सिटी आयो किस्ताङबाट।
ए हाम्रो विनोदजीले पठाउनु भयो, उहाँलाई धन्यवाद। ल ठ्याक्कै पाक्ने बेला भयो बुढा, बडा गजब मिठो हुन्छ होला। छिपिया मिठो हुन्छ कि कहिले भन्दा। छोरी सुन्नु गयो कि आज? हजुर
गएको।
गइसक्यो भाइलाई उठाएको होला।
को बोल्यो?
अहिले अब अहिले उठेर बुहारी उठ्यो कि छोरो उठ्यो,
ए Oh my gosh.
म तरकारी ठिक नपारेको
तपाईँ बिहान कति घन्टा हिँडेर आयो?
के गर्नु? 6 चोटि 7 चोटि रिङ्ने अनि आउने के पिछा
के को 6 चोटी 7 चोटी एकचोटि घुमेर आउँछन् बिहारी, उतिखेरै आइदिए हुन्छ,
एकचोटि त होइन, कहाँ हुन्छ तपाईँलाई लागेन त। म अहिले अस्ति
हिँड्न कतिचोटि हिँडेर त
लुइँ हिँड्दाखेरि
उतिखेरै आइदिए।
ल कति बेर लाग्छ ल।
तपाईँ के को त्यत्रो राउन्ड घुम्न कम बेर लाग्छ?
अनिखेर सोध्छु मान्छेहरूलाई सबैजना हुन्छ
सबैले घुम्ने हो नि त, एक्लैले घुम्ने होइन नि त। त्यहाँ अब अरू हिँडेर आफू पनि सुई सुई हिँड्ने हो क्या
हिजो म 9 बजीतिर गएको, मान्छे झन् झन् त यतिखेर घुम्ने कति हुँदो रहेछन् रहन्छ।
बिहान 9 बजे
होइन। बिहान आयो होइन
अँ कति जाँदो रहेछन् आइमाईहरू, खाना बनाएर जाँदो रहेछन् कि राखेर।
हो नि।
कता
शरीर चाहिँ चलाउनु पर्छ क्या, त्यो त्यसको नियम भनेर यो शरीर चलायो भने
त्यो डाँडामा पुथारो र ऊ के अरे रैला बुढी बुढो बुढी 5 बजी आउँछन्, दिउँसो 3 बजी आइपुग्छन्, अनि 5 बजी जाने त्यहाँबाट।
हिँड्नै सक्दिनँ कि हिँड्नै सक्दिनँ म त, बिस्तारै मेरो सुने हिँड्ने मात्रै हो, कामै छैन। म सुवा सुवा हुन्छ त्यस्तै फेरि।
त्यो मैले भित्र काटेँ एकदमै हालिदिएको छु,
यो नि घाम लागेपछि क्या म त
हजुर
मैले उता काटेँ उता हालिदिएको छु, मलाई थाहा थिएन अहिले हो काटे यो।
हो थाहा पाउनु।
सुवा हुन्थ्यो।
त्यसो पनि अलिकति बाँकी रह्यो। ल यो चिया खानु न आमा, लाउनु तातो पानी।
मैले हालेकै छैन। अब भात प्रसाद बेला
पहिला तातो पानी खाएर गर नि त, किन हतपत्ती
यति काटौँ आलु काटौँ अनि मात्रै खाने फुर्सद गएर हिजो भात खुवाउँदा कति गाह्रो पर्ने त देखिन।
हुन्छ हुन्छ हुन्छ। बुढो पाका भने त्यस्तो हुन्छ कि तपाईँ भने अलिक अल्छी मान्छे हो पहिलेदेखि नै।
कहाँ पहिला अझ पनि लागेन नि।
एक्लोले त हेर के पनि तात्दैन, एउटा भाँडो तताउँदा पनि तात्दैन एक्लो मान्छेले,
यस
हो त्यो चाहिँ हो,
फुर्ती लगाएर बोल्दो रहेछ।
सबै कुरा भ्याएर झाँक्री खोज्नु जानु पर्थ्यो।
कमीलाई कहाँ आएछ त नि अहिले गुल्ली सुल्ली के भयो?
यो गुलियो भएर होइन भने यो काठमा लाग्दो रहेछ।
त्यो म आज बुढा यो बुढा बन्नु यो बुढा
आठ छैन त्यो काम
छैन आज
रात दिनमा तेल लाउनु त्यसो भने
दिएन अहिले। अब यहाँ उ गर्नु थालेपछि त्यो तरकारी सरकारी पाउँदैन, तपाईँले तेल लाएर मात्रै जान्छ।
ए काम आइदियो भने त हालेको।
भोलि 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 नभए भोलि त फेरि हस्पिटल जाउँ
भोलि त जानुपर्छ म उता एयरपोर्ट जान्छु। ल जानु है जाउँ, बिहान बिहान त खाली छ।
बिहान जाने यतिखेर टिकट लिइसक्नु पर्छ यिनीहरूसँग चाल लाएर हुन। भोलि सुगर तताउनु छैन, औषधि लिएर आउने हो। बाखाना 10 बजी 10 बजीबाट फर्किन्छु।
भात घरमै आएर भात खानु पाइयो। हो त्यो कस्तो मजा आउनु छ।
भोलि सुगर छैन रे,
सुगर त 3 महिना भयो।
3 महिना 3 महिना जचाउने। मलाई यही भित्रभित्र सड्का दुख्छ, जम्मै खान्छ यहीँ।
अब भोलि लेखेर ल्याउने अनि भोलि लेखेर ल्याएर
यो रगत जमे त होला नि मेरो, यस्तो
हो
अर्कोचोटि जोताउने।
यस्तो खाएको
त्यही भएर तपाईँ रगत पातलो बनाउने औषधि दिएको छ, रगत पातलो बनाउने औषधि दिएको क्या, त्यही भएर।
भित्रभित्रै खाने।
बच्चा चाहिँ बच्चा रोगी नहुनुको कारण त्यो बच्चा दौडिन्छ नि त, बच्चा दौडेपछि रगत पनि दौड्यो, हावा पनि दौड्यो क्या।
हो हो।
अनि मजाले थाकेपछि यस्तो मजाले सुत्दैन, अब हामीलाई त्यस्तो निद्रा आउँदैन। अनि यो भोलिदेखि चाहिँ बुवालाई पनि गर्दैन क्या यस्तो काम, तपाईँले तातो घाममा राखेर घाम तपाउँदै यसो गर्नु।
म त यतिखेरसम्म ध्यानै हुन्छ।
अनि ध्यान त गर्नु, ध्यान त 1 घन्टा 2 घन्टा जति बढाउँदो लग्यो ध्यान।
दिनभरि गर्ने, त्यो मोबाइल छुने नै होइन, ध्यान गरिरहने, पसलमा गएर ध्यान गर्ने, बाटो आउने ध्यान गर्ने।
मोबाइल कम हेर्नु, छुन्नु,
यो हजुर लौ लौ मलाई के हो भन्ने, यो भन्ने बाटो त हो नि।
ध्यान गर्ने मान्छे बोल्छ नि त बुढा।
लौ हजुर मलाई के हो के हो ध्यान गरेर आत्मा हो भन्नुपर्छ।
उयो यसो यसो माथि टुप्पो अलिक काट्नु यो। बाल त होटलमा खोल्ने पनि चल्छ होला चाहिँ।
चलिरहेको नि होटेल त हो नि,
तरकारी काट्न नि सिपालु।
होटेल त हो नि के।